सबैभन्दा छिटो, सबैभन्दा गाडी। न्युज रफ्तार।
नेपाली कांग्रेसका महामन्त्री पदका लागि भएको रोमाञ्चक त्रिकोणात्मक भिडन्तबाट अन्ततः कांग्रेसका संस्थापक बीपी कोइराला पुत्र शशाङ्क कोइराला निर्वाचित भएका छन्। त्यसैगरी कोषाध्यक्षमा सीतादेवी यादव निर्वाचित भएकी छन्। शेरबहादुर देउवा सोमबार मध्यराति सभापतिमा निर्वाचित भए पनि मंगलबार दुई महत्वपूर्ण पदमा उनको विपरीत प्यानलका उम्मेद्वार निर्वाचित भएका हुन्। शेर्पा समुदायले आज ग्याल्बो लोसार मनाउँदैछन्। लोसारका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देश जारी गर्दै शेर्पा जातिको महान पर्व नयाँ वर्ष ग्याल्पो लोसारका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण शेर्पा समुदायको सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसको केन्द्रीय सदस्यको खुलातर्फको मतगणना जारी छ। बिहान 10 बजेदेखि पार्टी कार्यालय सानेपामा केन्द्रीय सदस्यको खुलातर्फको मतगणना सुरु भएको छ। खुलातर्फ 25 पदका लागि 90 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। आज खण्डग्रास सूर्यग्रहण लागेको छ। बिहान 5 बजेर 17 मिनटदेखि बिहान 7 बजेर 2 मिनटसम्म खण्डग्रास सूर्यग्रहण लागेको बताइएको छ। ग्रहण लागेका बेला खान, सुत्न र मैथुन जस्ता कार्य गर्न नहुने बताइएको छ। मोरङको भातीगञ्जमा खोलामा डुबेर एक बालकको ज्यान गएको छ। हिजो साँझ भातीगञ्ज 3 बस्ने सीताराम ऋषिदेवको 1.5 वर्षीय छोरा युवराज ऋषिदेवको घर नजिकै रहेको लोहन्द्रा खोलामा पानीमा डुबेर ज्यान गएको हो। घरबाट हराएर खोजी गर्ने क्रममा घर नजिकै रहेको खोलामा पानीमा डुबेको अवस्थामा बालकलाई फेला पारिएको थियो। भारतीय मोटर कम्पनी टाटा मोटर कम्पनीले नेपाली बजारमा उपयुक्त हुने र धेरै काम लिन सकिने विश्वसनीय मेगा पिकअप भेन बजारमा ल्याएर नेपाली बजारमा प्रचलनमा ल्याएको घोषणा गरेको छ। इटहरीमा आयोजित कार्यक्रममा टाटा मोटर कम्पनीका सेल्स म्यानेजर पद्मेन्दु सचनले सो मेगा पिकअप सञ्चालनको शुभारम्भ गर्नुहुँदै यसबाट नेपाली बजारमा धेरै किफायती सेवा लिन सकिने प्रशस्त आधारहरू रहेको दावी गर्नुभएको छ। उहाँले ग्लोबल अटो ट्रेडर्सका प्रबन्ध निर्देशक स्नेह गोयल तथा पद्मेन्दु सचनले सो पिकअप भेनको संयुक्त रूपमा उद्घाटन गर्नुहुँदै अब जीवनमा जे हुन्छ मेगा हुन्छ भन्ने टाटा मोटर्सका नारालाई नेपाली बजारमा सार्थक तुल्याउनका लागि प्रयोगमा ल्याएको बताउनु भएको छ। धेरै ओजन बोकेर लामो तथा छोटो दूरीमा धेरै काम लिन सकिने यो मेगा पिकअप भेनले हिमाली तथा पहाडी क्षेत्रमा समेत धेरै माइलेजका साथ उपयोग गर्न सकिने बताइएको छ। प्रधानमन्त्री केपी ओली चैत 7 गते चीन भ्रमणमा जाँदैछन्। यो भ्रमणका बेला दुई देशबीच महत्त्वपूर्ण सम्झौताहरू हुने अनुमान गरिएको छ। भ्रमणका बेला प्रधानमन्त्री ओलीले चिनिया समकक्षीसँग नेपालको बढ्दो व्यापार घाटा कम गर्न लागि आवश्यक छलफल गर्नुपर्ने आर्थिक क्षेत्रका विज्ञहरूको सुझाव छ। बेलायती राजकुमार ह्यारी चैत 6 गते नेपाल आउने भएका छन्। अब उनको नेपाल भ्रमण 5 दिनको हुनेछ। राजकुमार ह्यारी पूर्व निर्धारित भ्रमण तालिकाभन्दा एक दिन अघि नै नेपाल आउने तयारी गर्न लागेका हुन्। नेपाल स्थित बेलायती दूतावासले चैत 6 गतेदेखि 10 गते मार्च 19 देखि 23 तारिकसम्म हुने ह्यारीको नेपाल भ्रमण कार्यक्रमबारे जानकारी गराएको छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले आफ्ना देशका वैज्ञानिकले ब्यालिस्टिक मिसाइलमा जडान गर्न मिल्ने सानो आकारको परमाणु हतियार बनाएको दावी गरेका छन्। उत्तर कोरियाको सरकारी सञ्चार माध्यमले यसअघि नै ब्यालिस्टिक मिसाइलमा जडान गर्न मिल्ने सानो आकारको परमाणु हतियार तयार भएको जनाएको थियो। तर यस विषयमा सर्वोच्च नेता उनकै दावी भने पहिलो पटक आएको हो। हल सिटीलाई हराउँदै आर्सनल एफए कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मंगलबार राति हल सिटीको मैदानमा भएको पाँचौं चरणको रिप्ले म्याचमा आर्सनल 4-0 ले विजयी भएको हो। यसअघि आर्सनलको मैदानमा भएको पहिलो खेल गोलरहित बराबरीमा सकिएपछि हल सिटीको मैदानमा रिप्ले भएको हो।